हाम्रो कुनै पनि उसमा यदि वास्तवमा हामी अलिकति मात्रै दायाँ बायाँ हुने हो भने नेपालमा लोड सेडिङ त्यत्तिकै समाप्त हुने अवस्थामा थिएन। यो लिडबाट नेपाली जनताको पैसा खानुपर्ने थिएन। म चुपो लाएर बसेको भए मात्रै 2-4 घन्टा लोड सेडिङ गरेको भए मात्रै पनि करोडौँ रुपियाँ मैले कमाएर बस्थेँ होला। तर म इमान्दार भएर लाग्दाखेरि आज जुन हिसाबले हाम्रो टिमलाई चार्ज लागेको छ त्यो त्यसमा कुनै सत्यता छैन। यदि तपाईँहरूले यो हाम्रो इमान्दार प्रयासलाई तपाईँ पत्रकार साथीहरू र नेपाली जनताले देख्ने कुरा हो।
आदरणीय दर्शकवृन्दहरू, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल सकिन लागेको छ। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले प्राधिकरणको 11औं तहका कर्मचारीका रूपमा कार्यरत घिसिङलाई 2073 साल भदौ 29 गते पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदको बैठकबाट निर्णय गराएर प्राधिकरणका कार्यकारी निर्देशकको रूपमा ल्याएका थिए। उनले भदौ 30 गते पदभार ग्रहण गरेका थिए। कार्यकाल सकिन लागेपछि प्राधिकरणमा उनलाई निरन्तरता दिने कि नदिने भन्ने खालका बहस सुरु भएको छ। अर्को कार्यकालमा निरन्तरता दिनुपर्छ भन्ने माग आइरहेको हुँदा उनलाई फेरि सोही पदमा दोहोरिन नदिन यतिबेला चौतर्फी रूपमा चलखेल सुरु भएको छ। कुलमानलाई नदोहोर्याउन र सो ठाउँमा आफ्नो अनुकूलका व्यक्तिलाई ल्याउन यतिबेला उच्च राजनीतिक तहको सक्रियता बढ्न थालेको छ। सोही चलखेलका कारण उनी दोस्रो कार्यकालका लागि प्राधिकरणमा रहने सम्भावना कमजोर बन्दै गइरहेको बताइएको छ। कुलमानलाई वर्षौंदेखिको लोड सेडिङलाई चमत्कारिक रूपमा 6 महिनाभित्रै अन्त्य गरेर उनले देशलाई उज्यालो पारेका थिए। लोड सेडिङ अन्त्यसँगै वर्षौंको घाटालाई अन्त्य गरेर प्राधिकरणलाई नाफामा लैजाने र वर्षौंदेखिको सञ्चित घाटालाई कम गर्दै जानै सफल भएको जस कुलमानलाई जान्छ। सोही कारण अर्को कार्यकालमा पनि उनलाई प्राथमिकता दिनुपर्छ भन्ने जमात बलियो रहेको छ। तर ऊर्जा मन्त्रीदेखि सरकारका उच्च अधिकारी नै पछिल्लो समयमा कुलमानको विकल्पबारे छलफल अघि बढाएको बुझिएको छ। घिसिङलाई निरन्तरता दिने हो भने सो अगावै सरकारलाई उनलाई पुनर्नियुक्ति दिनुपर्छ, तर त्यसरी नियुक्ति दिने गरी हालसम्म मन्त्रालयमा कुनै छलफल भएको छैन। प्राधिकरणका कार्यकारी निर्देशकको नियुक्ति कहिलेसम्म गरिसक्नुपर्ने भन्ने बारे पनि प्रष्ट व्याख्या गरिएको छैन ऐनमा पनि। तर पुनर्नियुक्तिको हकमा कुनै व्यक्तिको कार्यकाल बाँकी छँदै सो सम्बन्धी निर्णय गर्नुपर्ने हुन्छ। आखिर को कसले गरेको छ त चलखेल? कुलमानको दोस्रो कार्यकालको विपक्षमा यतिबेला त्रिपक्षीय लबिङ सुरु भएको छ। त्यसरी विपक्षमा लबिङ गर्ने पहिलो नम्बरमा घिसिङको उत्तराधिकारीका रूपमा आफू वा आफ्नो अनुकूलका व्यक्तिलाई ल्याउन चाहने व्यक्तिहरू छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई सार्वजनिक संस्थानको कार्यकारी प्रमुख मध्येकै आकर्षक पद मानिन्छ। नेपाल विद्युत प्राधिकरण सरकारी लगानीको सबैभन्दा ठूलो वासलत भएको सार्वजनिक संस्थान हो। प्राधिकरणले असार मसान्तको वित्तीय विवरण अनुसार प्राधिकरणको वासलत आकार 3 खर्ब 29 अर्बको रहेको छ। तर धेरै सम्पत्ति, ठूलो कर्मचारी संगठन र सर्वाधिक पुँजीको कारणले मात्रै प्राधिकरणको सबैको आकर्षणको केन्द्र बनेको भने होइन। प्राधिकरण सार्वजनिक खरिद सम्बन्धी काममा सर्वाधिक रूपमा संलग्न हुने संस्थामध्ये पनि अग्रस्थानमै आउँछ। त्यसमाथि यतिबेला प्राधिकरणले विभिन्न रणनीतिक महत्त्वका परियोजनाहरू सञ्चालन गर्दै आइरहेको छ। विद्युतीय तारलाई अन्डरग्राउन्ड गर्ने, देशभर ग्राहक ग्राहकलाई सिंगल फेजको स्मार्ट मिटर जडान गर्ने, विद्युतीय सवारीका लागि चार्जिङ स्टेसनहरू निर्माण गर्ने, मल्टी सकेट ट्रान्समिसन लाइनलाई निर्माण गर्ने कामलाई प्राधिकरणले अहिले तीव्रताका साथ अगाडि बढाएको छ। उल्लेखित सबै कामका लागि ठूलो खरिद सम्झौता गर्नुपर्ने हुन्छ। सार्वजनिक खरिदलाई आफ्नो अनुकूल बनाउन र त्यसबाट अनाधिकृत लाभ उठाउने उद्देश्य भएकाहरूले यतिबेला यो पदका लागि आफ्नो व्यक्ति ल्याउन खोजिरहेका छन्। त्यसैका लागि पछिल्लो लबिङ सुरु भएको बुझिएको छ। कुलमानलाई दोस्रो कार्यकालमा देख्न नचाहने अर्को पक्ष सरकारकै उच्च पदस्थ व्यक्ति र कर्मचारी रहेका छन्। घिसिङका कारण विगत 4 वर्षदेखि प्राधिकरणमा उनीहरूको स्वार्थले काम गर्न छाडेको छ। कार्यकारी निर्देशकमा नियुक्ति भएको पहिलो वर्ष कुलमानले तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको सहयोगमा विद्युत प्राधिकरणलाई स्वतन्त्र रूपमा अगाडि बढाएका थिए। शर्मा ऊर्जा मन्त्रीबाट बाहिरिने अवस्थामा पुग्दा उनले निकै ठूलो समर्थन पाइरहेका थिए। त्यही कारण उनलाई पद जोगाउनका लागि कसैसँग सौदाबाजी गर्नुपर्ने अहिलेसम्म अवस्था आएन। सर्वसाधारणप्रतिको आफ्नो विश्वासमा आँच आउन नदिनेका लागि भए पनि पछिल्लो समय उच्च राजनीतिक दबावहरूलाई समेत व्यवस्था गर्दै आइरहेका छन् कुलमान घिसिङले। उनको यही व्यवहारबाट उच्च पदस्थहरू चिडिएका छन्। कानुनी रूपमा गर्नुपर्ने निर्णय बाहेकका कुलमानले सामान्य शिष्टाचारका लागि समेत आफूहरूसँग छलफल नगरेको उनीहरूको गुनासो रहेको छ। त्यसो त लोड सेडिङ हट्दा अरबौंको व्यापार र करोडौंको आम्दानीको चौपट भएकाहरूको रिस यति बेला मरिसकेको छैन। Inverter, battery, generator, charging lamp, charging CFL bulb जस्ता सामानहरूको वार्षिक अरबौंको व्यापार गर्दै आइरहेकाहरूको व्यापार लोड सेडिङले अन्त्यपछि ठप्प पारिदियो। एलइडी बल्ब खरिदका लागि प्राधिकरणले चालेको प्रक्रियाले थप अर्बौंको व्यापार ठप्प हुने अवस्था पुगेको थियो। त्यो रिसकै कारणले भने पनि उनको कार्यकालमा क्रमभङ्गता चाहने व्यापारीहरूको ठूलो जमात रहेको छ। उता डेडिकेटेड र ट्रङ्क लाइनको बिलिङ गरिदिएपछि यति बेला उद्योग व्यवसायीहरू पनि उनीप्रति आक्रोशित छन्। उद्योगीहरूले आफूले बिजुली प्रयोग नै नगरेको कारणले त्यसको भुक्तानी गर्न नसक्ने बताउँदै आएका छन्। यो प्रकारको करिब 11 अर्ब रुपियाँको लफडा अहिले पनि जारी रहेको छ। अध्ययनका नाममा विभिन्न निकायमा यो प्रक्रिया घुम्दै आएको छ। यो विवाद प्रमुख कारण कुलमान भएकोले उद्योग व्यवसायीहरू पनि उनको निरन्तरता चाहँदैनन्। यद्यपि उनलाई हटाउँदैमा अहिलेको समस्या समाधान हुन्छ भने पनि उनीहरू पनि छैनन्। आफ्नो पुनर्नियुक्तिको सम्बन्धमा कुलमान आफै भने तटस्थ छन्। यति बेला आफ्नो कार्यकाल दोहोर्याउन लबिङ गर्दै हिँड्ने पक्षमा छैनन्। तर सरकारले आवश्यक देखेर पुनर्नियुक्ति दिएमा अर्को कार्यकाल समेत सम्हाल्न तयार रहेको उनले सङ्केत गरेका छन्। मलाई दोहोर्याउन नदोहोर्याउने विषयको सरकारको कुरा हो। सरकारले आवश्यक देखेर फेरि जिम्मेवारी दियो भने काम गर्ने अर्को कुरा, तर म नै हुनुपर्छ, मैले नै सक्नुपर्छ भन्ने केही होइन। प्राधिकरणमा जुन सिस्टम बसेको छ, आन्तरिक सुधार भएको छ, अब यसलाई अघि बढ्न कसैले रोक्न सक्दैन, घिसिङले भनेका छन्। तर प्राधिकरणको काम टेक्नो म्यानेजरियल प्रकृतिको हुने भएकाले प्राविधिक विषय बुझ्न र व्यवस्थापकीय क्षमता समेत भएको व्यक्ति पाउन सहज भने नभएको सरकारवालाको भनाइ छ। नेपाल विद्युत प्राधिकरणको उत्पादन कम भएको भए पनि यति धेरै लोड सेडिङ हुने अवस्था नरहेको घिसिङ नियुक्ति अघि नै जानकार थिए। लोड सेडिङ गरेर विद्युत व्यवस्थापन हुन नसक्नेमा उनी पनि विश्वस्त थिए। त्यसैको व्यवस्थापन गर्ने उद्देश्य सुरुमा आफूले लिएर आएको उनको भनाइ छ। घिसिङले आफ्नो नियुक्तिको 2 महिनामै लक्ष्मी पूजामा देशभर बत्ती नजाने व्यवस्था मिलाए। औद्योगिक वितरण बन्द गर्ने र कुलेखानीको पावर ब्याकअप व्यवस्थापन गरेर यसरी लोड सेडिङ नहुने वातावरण उनले मिलाएका थिए। त्यो सफलतापछि उनीप्रतिको भरोसा बढ्दै गयो। फलस्वरूप त्यसको 4 महिनापछि घरायसी उपभोक्तालाई लोड सेडिङ नै नहुने घोषणा गर्न सफल भए। कुलमान भन्छन्, लोड सेडिङ हुँदैन भन्ने घोषणा गर्ने बित्तिकै मागको व्यवस्थापन गर्न झन्डै सहज भयो। पहिलो बत्ती आएको बेला ब्याट्री चार्ज गर्ने ठूलो मेसिन चलाउनेहरू अब चलाउन छाडे, व्यवस्थापन गर्न सहज भयो। चुहावट नियन्त्रण र अन्डर बिलिङको समस्या समाधान भएसँगै प्राधिकरणको घाटाको यात्रा समेत अन्त्य भयो। 8 अर्ब 89 करोडको घाटाको अवस्थालाई कुलमानले एक वर्षमा 1 अर्ब 86 करोड नाफामा पुर्याएका थिए। कुलमान आउँदा विद्युत प्राधिकरणको सञ्चित घाटा 34 अर्ब रुपियाँ थियो, जबकि सरकारले 27 अर्ब अनुदान दिएर प्राधिकरणको घाटा राइट्स अफ गरिसकेपछि यो सञ्चित घाटा थियो। आर्थिक वर्ष 2076-77 को अन्त्यसम्म सो घाटा शून्यमा झारेर सञ्चित बचत 5 अर्ब पुगेको छ। पछिल्लो वर्ष मात्रै प्राधिकरणको नाफा 11 अर्बभन्दा माथि थियो। तर प्राधिकरणलाई अहिले अर्को चुनौती थपिएको छ, त्यो हो माग बढाउने। राष्ट्रिय प्रसारण लाइन सयौं मेगावाट विद्युत थपिँदै गरेको अवस्था र देशभर माग उल्लेखनीय रूपमा बढ्न नसकेको अवस्थामा अहिले यो चुनौतीपूर्ण बन्दै गएको छ। नेपालले भारत, बङ्गलादेश लगायतका देशमा विद्युत बिक्री गर्ने योजना बनाएको भए पनि त्यो सहज छैन। भारतले नेपालको विद्युत खरिद गर्ने इच्छा देखाइरहेको छैन, तर तत्कालै माग वा बिक्री बढाउनु पर्ने बाध्यता प्राधिकरणलाई छ। प्राधिकरणले अहिले स्मार्ट मिटर जडान गर्ने, मल्टी सर्किट प्रसारण लाइन निर्माण र सिस्टमको स्तरोन्नति गर्ने काम अघि बढाइरहेको छ। यसो हुँदा विद्युतको प्राविधिक चुहावट थप नियन्त्रण हुन्छ। यसले गर्दा थप विद्युतको बचत हुन्छ। यसले थप चुनौती सिर्जना गर्छ। विद्युत खपत बढाउनका लागि विद्युतीय सवारी बढाउने योजना पनि अहिले ब्रेक लागेको छ। सरकारले विद्युतीय सवारीको भन्सार बढाएसँगै त्यस्ता सवारी साधन महँगा भएका छन्। सामान्यतया 10,000 विद्युतीय सवारीको सडकमा गुड्दा करिब 1000 मेगावाट विद्युतको माग हुने गर्छ। त्यस्तो माग रातिको समयमा हुने भएकाले यसले अफ आवरको माग व्यवस्थापन गर्न सहयोग गर्छ। तर त्यस्ता सवारीको विस्तारमा सरकारले नै पछिल्लो समय उदासीन बन्दै गएको देखिएको छ। प्राधिकरणलाई अर्को पनि चुनौती रहेको छ, त्यो हो विद्युत अन्डरग्राउन्डिङ। सहरको सुन्दरता बढाउने र विद्युत प्रसारणलाई व्यवस्थित गर्नका लागि भन्दै भूमिगत विद्युत करणी अहिले सुरु भएको छ। तर त्यो प्रक्रियालाई निष्कर्षमा पुर्याउन चुनौती एकातिर हुँदै गर्दा त्यस्तो स्तर उन्नतिको क्रममा हुन जाने विद्युत आपूर्तिको अवरोधमा समस्या समाधान गर्नुपर्नेछ। त्यसमाथि अन्डरग्राउन्डिङ गर्दा सडक, खानेपानी, ढल लगायत विविध पक्षसँग समन्वय गर्नुपर्ने भएकाले त्यो पनि त्यति सहज छैन। यो अवस्थामा प्राधिकरणले नयाँ नेतृत्व कस्तो पाउँछ र त्यसले कसरी काम गर्छ भन्ने जोखिममा देशको समग्र विद्युत क्षेत्र हुनेछ। त्यही जोखिमलाई कम गर्नका लागि भए पनि एक कार्यकाल कुलमानलाई नै दोहोर्याउनुपर्छ भन्ने खालका माग बढ्दै आइरहेको छ। कुलमानले देशलाई नै अहिले उज्यालो पारिरहेका छन्, उनलाई यो श्रेय पक्कै पनि जान्छ। तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचारलाई कमेन्टमा राख्नुहोला र पलपलका सामग्रीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।